नमस्कार साथीहरू, मधेस अप्राविधिक चौथो तहलाई लक्षित गरेर मोडल क्वेसन सेट 2 लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, मधेस प्रदेशको सबैभन्दा सानो गाउँपालिका कुन हो? र यसको लागि सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर बी परवानीपुर गाउँपालिका। अनि साथीहरू सबैभन्दा ठुलो गाउँपालिका चाहिँ कुन हो त? बर्दिवास गाउँपालिका रहेको छ। 2 नम्बर प्रश्न, जोडा मिलाई सही विकल्प छान्नुहोस्। राजा र घटना रहेको छ यतापट्टि, र यसमा महेन्द्र मल्ल प्रजा मर्दाखेरि छाक छोड्ने राजा, सुपुष्प पशुपतिनाथको देवल बनाउने राजा, प्रताप मल्ल रहेको छ साथीहरू हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, नरेन्द्र देव मच्छिन्द्रनाथको भोटो जात्रा देखाउने। ल सही अप्सन हुन्छ अप्सन नम्बर सी। 3 नम्बर प्रश्न, घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? र यसको सही एन्सर रहन्छ अप्सन नम्बर सी मुगु जिल्लामा। यसै गरी नै बैतडीमा चाहिँ साथीहरू देउकी प्रथा प्रचलित रहेको छ। डोल्पामा चाहिँ साथीहरू खुल्ला प्रथा प्रचलित रहेको छ। 4 नम्बरमा दोस्रो विश्वयुद्धको सन्दर्भमा देखाएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस्। पहिलो कथन रहेको छ, दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको थियो। यो गलत भनिरहेको छ साथीहरू, अक्टोबर होइन सेप्टेम्बरदेखि सुरु भएको थियो। बी नम्बरमा इटली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो, यो सही रहेको छ। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सेलिसको सन्धिलाई पनि मानिन्छ, यो पनि सही रहेको छ। र साथीहरू सही अप्सन हुन्छ अप्सन नम्बर सी, बी र सी ठिक। 5 नम्बर प्रश्न, जोडा मिलाउनुहोस्। पञ्चवर्षीय योजना स्वास्थ्य कार्यक्रम, छैटौँ पञ्चवर्षीय योजना, पाँचौँ पञ्चवर्षीय योजना स्वास्थ्य कार्यक्रम, छैटौँ पञ्चवर्षीय योजना वातावरण नीति आएको, सातौँ पञ्चवर्षीय योजना वातावरणीय प्रभाव मूल्याङ्कन सुरु, आठौँ पञ्चवर्षीय योजना दिगो विकासको अवधारणा। र सही अप्सन हुन्छ अप्सन नम्बर बी। 6 नम्बर प्रश्न, छपकैया दह कुन जिल्लामा अवस्थित छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी पर्सामा। र सप्तरीमा साथीहरू भोकमरी दह रहेको छ। 7 नम्बर प्रश्न, 35औं नेटो सम्मेलन कहिले भएको थियो? र यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर ए सन् 2025 जुन 24 देखि 25 सम्म। र नेटो सम्मेलन 35औं नेटो सम्मेलन चाहिँ कहाँ भएको थियो त साथीहरू? नेदरल्यान्डको हेगमा भएको थियो। नेदरल्यान्डको हेगमा भएको थियो है त, नेदरल्यान्डको हेगमा भएको थियो। 8 नम्बर प्रश्न, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण टी20 विश्वकप प्रतियोगितामा Red Bull emerging player of the tournament कसले प्राप्त गरेका थिए? र यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी शेर मल्लले। यसै गरी नै साथीहरू भीम सार्की चाहिँ फास्टेस्ट 50 प्रहार गर्ने प्लेयर रहेका छन्। त्यसरी नै तिलकराज भण्डारी चाहिँ energetic player of the tournament प्राप्त गरेका थिए। 9 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? र यसको लागि कृषि क्षेत्रको योगदान रहेको छ अप्सन नम्बर एमा रहेको 25.66। यसै गरी नै साथीहरू 12.83% चाहिँ उद्योग क्षेत्रको योगदान रहेको छ। त्यसै।
गरी नै 62.1% चाहिँ सेवा क्षेत्रको योगदान रहेको छ। सेवा क्षेत्रको योगदान रहेको छ। 10 नम्बरमा पर्सा राष्ट्रिय निकुञ्जलाई कहिले राष्ट्रिय निकुञ्जको रूपमा स्थापित गरिएको हो? र यसको सही एन्सर रहन्छ अप्सन नम्बर डी, विक्रम सम्वत 2078 जेठ 19 गते। र पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ साथीहरू पहिला वन्यजन्तु आरक्षका रूपमा थियो। 11 नम्बर प्रश्न, सन् समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। राष्ट्रिय सहकारी दिवस रहेको छ। राष्ट्रिय सहकारी दिवस चैत्र 20 गते। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते। राष्ट्रिय शहीद दिवस माघ 16 गते। राष्ट्रिय एकता दिवस पौष 27 गते। र सही अप्सन हुन्छ अप्सन नम्बर बी। 12 नम्बर प्रश्न, मधेस प्रदेशमा वनले ढाकेको वनको क्षेत्रफल कति हेक्टर रहेको छ? र सही एन्सर रहन्छ 2,37,636 हेक्टर। कति प्रतिशत रहेको छ त साथीहरू? 25.80% रहेको छ। 13 नम्बर प्रश्न, दिगो विकासको लक्ष्य नम्बर 12 केसँग सम्बन्धित रहेको छ? र साथीहरू सही एन्सर रहन्छ अप्सन नम्बर सी, जिम्मेवारी, उपभोग र उत्पादन। यो जमिन मुनिको जीवन चाहिँ साथीहरू लक्ष्य नम्बर 14 मा रहेको छ। जलवायु परिवर्तन चाहिँ लक्ष्य नम्बर 13 मा रहेको छ। दिगो समाज र समुदाय चाहिँ लक्ष्य नम्बर 11 मा रहेको छ। 14 नम्बर प्रश्न, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? र यसको सही एन्सर रहन्छ अप्सन नम्बर ए, 193 किलोमिटर। र साथीहरू नेपालको उत्तर दक्षिणको सबैभन्दा बढी रहेको लम्बाइ चाहिँ 241 किलोमिटर रहेको छ भने सबैभन्दा कम चाहिँ 145 किलोमिटर रहेको छ। 25 नम्बर प्रश्न, G20 शिखर सम्मेलन 2025 कहाँ भएको हो? यसको सही एन्सर रहन्छ 15 नम्बर प्रश्नमा यसको सही एन्सर रहन्छ अप्सन नम्बर ए, दक्षिण अफ्रिका। र कहिले भएको थियो त साथीहरू? सन् 2025 नोभेम्बर 23देखि 22देखि 23सम्म है त, 22देखि 23सम्म चाहिँ भएको थियो। 16 नम्बर प्रश्न, मनसुनी महासागरको उपनामले विश्व भूगोलको कुन महासागरलाई बुझिन्छ? र सही एन्सर रहन्छ हिन्द महासागर। हिन्द महासागरलाई तेलको महासागर पनि भनिन्छ साथीहरू। त्यसै गरी नै हिन्द महासागरलाई हिन्दू पौराणिक ग्रन्थ अनुसार यसलाई रत्नाकर पनि भनिन्छ है त यसलाई। 17 नम्बर प्रश्न, चिकित्सातर्फ नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? यसको सही एन्सर रहन्छ मेरी ब्रन्को। यो चाहिँ साथीहरू शान्तितर्फको रहेको छ, मारिया कोरिया मचाडो भन्ने शान्तितर्फको। लास्लो क्रास्नावर चाहिँ साथीहरू साहित्यतर्फको रहेको छ। ल र जोएल मोकिर चाहिँ साथीहरू अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति रहेका छन्। 18 नम्बर प्रश्न, फादर अफ अकाउन्ट्स भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहन्छ ल्युका पेसियोली। युक्लिड चाहिँ साथीहरू father of geometry, father of geometry. Hippocrates चाहिँ साथीहरू father of medicine, father of medicine भनेर चिनिन्छ। 19 नम्बर प्रश्न, फागुन 21 को निर्वाचन पश्चात नेपालको महिला वाणिज्य तथा आपूर्ति मन्त्रालयमा को रहेका छन्? र यसको सही एन्सर रहन्छ सीता वादी। यसरी नै सस्मित पोखरेल चाहिँ साथीहरू शिक्षा मन्त्रालयको शिक्षा मन्त्रालयको। सुनिल लम्साल चाहिँ साथीहरू भौतिक पूर्वाधार तथा वातावरण मन्त्रालय। गीता चौधरी चाहिँ साथीहरू कृषि तथा पशुपन्छी मन्त्री रहेका छन्। 20 नम्बर प्रश्न, सौर योजनाको अन्त्यसम्म बेरोजगारी दर कति पुर्याउने लक्ष्य राखेको छ? यसको लागि सही एन्सर रहन्छ 5%। त्यसै गरी नै साथीहरू 12% चाहिँ निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 12% पुर्याउने लक्ष्य रहेको छ। 21 नम्बर, कामिनिता शेर्पाले 31औं पटक कहिले सगरमाथा आरोहण गरेका थिए? यसको सही एन्सर रहन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 2082 जेठ 13मा। 24 नम्बर प्रश्न, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? यसको सही एन्सर रहन्छ अप्सन नम्बर बी, पारहेलियोमिटर। हेलिस्कोप भन्ने चाहिँ साथीहरू सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र रहेको छ। 23 नम्बर प्रश्न, कुन सार्क मुलुकको मुद्रालाई टाका भनिन्छ? टाका हो अप्सन नम्बर ए, बङ्गलादेशको। श्रीलङ्का र पाकिस्तानको मुद्रालाई के भनिन्छ त साथीहरू? रुपी भनेर भनिन्छ, रुपी भनिन्छ यसमा। भुटानको चाहिँ साथीहरू गुल्म भनेर भन्छ है, गुल्म भनिन्छ। 24 नम्बर प्रश्न, नेपालमा इन्टरनेटको सुरुवात कहिलेबाट भयो? यसको सही एन्सर रहन्छ अप्सन नम्बर बी, सन् 1994। र इन्टरनेटको सुरुवात गर्ने कम्पनी कुन रहेको छ त? मार्क टाइल कम्पनी रहेको छ, मार्क टाइल है त, मार्क टाइल रहेको छ, मार्क टाइल कम्पनी। 25 नम्बर प्रश्न, देखाएका मध्ये सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन हो? यसको सही एन्सर रहन्छ अप्सन नम्बर बी, बागमती। मधेस प्रदेशमा कतिवटा महानगरपालिका रहेको छ त साथीहरू? एउटा रहेको छ। 26 नम्बर प्रश्न, प्रथम तथा दोस्रो विश्वयुद्ध सम्बन्धी तलका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। कमा रहेको छ, भर्सेले सन्धि पश्चात प्रथम विश्वयुद्ध अन्त्य भएको थियो, यो सही रहेको छ। दोस्रो विश्वयुद्धमा 2 करोड सर्वसाधारणले ज्यान गुमाएका थिए, यो पनि सही रहेको छ। दुवै कथनहरू सही रहेको छ। 27 नम्बर प्रश्न, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ? यसको सही एन्सर रहन्छ अप्सन नम्बर डी, 960 किलोमिटरसम्म। 28 नम्बर प्रश्नमा डाटा मिलाउनुहोस्। मुलुकी ऐन चाहिँ साथीहरू 1910मा, पृथ्वीनारायण शाहको जन्म 1779, गोरखापत्रको प्रकाशन 1958 र योजनाबद्ध विकासको प्रारम्भ चाहिँ विक्रम सम्वत 2013मा। र सही अप्सन रहन्छ अप्सन नम्बर डी। 29 नम्बर प्रश्न, नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो? यसको सही एन्सर रहन्छ बिन्देश्वरी शाह। बिन्देश्वरी शाहको मृत्यु चाहिँ कहिले भएको हो त साथीहरू? 2081 साल, 2081 पुस 18 गते है त, 2081 पुस 18 गते चाहिँ मृत्यु भएको थियो। 30 नम्बर प्रश्न, हालसालै एफएटिएफ इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपको बैठक 2026 कहाँ सम्पन्न भएको छ? र साथीहरू यसको उत्तर भन्ने यहाँहरूले कमेन्ट गर्नुहोला। साथीहरू भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट पनि गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला साथीहरू। भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।